हेलो हेलो साथीहरू, नमस्कार अनि स्वागत छ नयाँ भिडियोमा। र साथीहरू, आज चाहिँ म गाउँ आएको छु र आजको मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै आकाश चाहिँ धुलमिल छ होइन, तर मौसम चाहिँ पानी परेको कारणले गर्दाखेरि एकदमै क्लियर मौसम छ साथीहरू। अनि त्यसो भएको कारणले अब प्रायः जसो गाउँ आउँदाखेरि चाहिँ म भ्लग भिडियोमा आइरहेको हुन्छु र अरू बेला चाहिँ अब समसामयिक विषयमा नै कुराकानी भइरहेको हुन्छ र समसामयिक विषयकै भिडियोहरू आइरहेको हुन्छ। र गाउँ आउँदा चाहिँ अब किनभने यहाँनिर अब अलिकति त्यति धेरै चाहिँ अब लाइन पनि गएको गएकै गर्ने, अनि त्यस पछाडि नेट पनि अलिकति त्यति धेरै एक्सेस छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ प्रायः भ्लग भिडियो सुट गरिरहेको हुन्छु यहाँनिर। अनि तपाईँहरूलाई यहाँको परिवेशहरू देखाइरहेको हुन्छु। तपाईँहरूले इन्ट्रेस्टिङ मानेर सुनिदिइराख्नु भएको छ, हेरिदिइराख्नु भएको छ, अनि एकदम खुसी पनि लाग्छ साथीहरू। र अब खास चाहिँ अब तपाईँलाई थाहा छँदैछ अलिकति अहिलेको राजनीतिक परिवेशहरू के कस्तो भइरहेको छ भन्ने कुराहरू, सबै कुराहरू तपाईँले हेरि नै राख्नु भएको छ र त्यो विषयमा अपडेट नै हुनुहुन्छ। तैपनि अब गाउँमा चाहिँ अहिले अब जतिसुकै राजनीति जेसुकै भए पनि होइन, जो जनप्रतिनिधि गए पनि होइन, अब एउटा आफ्नो दुःख आफैसँग हुन्छ। सबै कुराहरू होइन, घर व्यवहारदेखि लिएर चाहिँ होइन, समाज, आफ्नो गाउँ ठाउँ होइन, आफूले नबनाइन्जेलसम्म, आफू सकारात्मक नभइन्जेलसम्म कसैले पनि केही गरिदिएर हुनेवाला केही छैन। त्यसो भएको कारणले गर्दाखेरि पहिलो कुरा चाहिँ आफू नै सचेत हुनुपर्छ, आफू नै जागरुक हुनुपर्छ र आफ्नो कामहरू, दैनिकी कामहरू नियमित ढङ्गबाट गरेपछि स्वतः रूपमा राम्रो हुँदै जान्छ। र जो जहाँ जुन अवस्थामा भए पनि र जो जुन जिम्मेवारीमा रहे पनि आफ्नो जिम्मेवारी पूर्ण रूपमा चाहिँ पालना जसले गर्छ, तबबाट मात्रै चाहिँ नि सुधारका कुराहरू हुन्छन्, सकारात्मक कुराहरू हुन्छ। यहाँ त के छ भन्दाखेरि अब अहिले हाम्रो पछिल्लो समयमा एउटा भाष्य नै सिर्जना भएको छ कि नेताले देश बिगार्यो, नेताले देश बिगार्यो, फलाना नेताले देश बिगार्यो भन्ने खालको एक किसिमको चाहिँ नि हाम्रो जुन आरोप चाहिँ हामीले लगाइराखेको सुन्न सकिन्छ, त्यो हेरिरहेका छौँ हामीले। त्यसो हुँदै गर्दाखेरि अब अरूलाई आरोप लाउँदै गर्दाखेरि अथवा अरूलाई नराम्रो देखाउँदै गर्दाखेरि होइन चाहिँ अब आफ्नो चाहिँ के हो त जिम्मेवारी भन्ने कुराहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले जब तपाईँ पनि आफू आफ्नो ठाउँबाट कसरी आफ्नो भविष्य बनाउन सकिन्छ, आफ्नो परिवार अथवा आफ्नो समाजलाई सकारात्मक सन्देश दिन सकिन्छ, हो त्यतातर्फ लाग्यो भने चाहिँ राम्रो हुन्छ। कि कसैलाई चाहिँ आरोप लगाएर, कसैलाई चाहिँ फलानाले खराब गर्यो भनेर हुनेवाला केही पनि छैन। कि अब एकछिन मजा आउला, फलानाले गरेन भनेर आफू एउटा चाहिँ नि के भन्छ नि पानीमाथिको उहानो बनिएला, त्यो आफ्नो ठाउँमा छ। तर के छ भन्दाखेरि चाहिँ जो जहाँ जुन तह तब्कामा छन्, जुन जिम्मेवारीमा छन्, त्यो जिम्मेवारी 100% यदि सबैले निभाउने हो भनेदेखि राम्रो बन्नको लागि, सकारात्मक परिवर्तन आउनको लागि ठुलो केही अरू त्यत्रो कहाँ हो कहाँ परिवर्तन हुनैपर्छ भन्ने छैन। हो, नेताहरूले अलिकति गलत मनसायले काम गरे होइन, भ्रष्टाचार भयो होला होइन, विभिन्न किसिमका चाहिँ नि अनियमितता भयो होलान्। त्यो कुरामा एउटा नेपाली जनताले खबरदारी गर्नु स्वाभाविक हो, खबरदारी गर्नु पनि पर्छ। तर के छ भन्दाखेरि सर्वप्रथम आफू सही हुने, त्यस पछाडि अरूले गलत गरेको रहेछ भने त्यसको खबरदारी गर्ने गरियो भने राम्रो हुन्छ। अनि अरूले गलत गर्दैछ भन्ने अनि आफू पनि गलत गर्ने भनिसके पछाडि चाहिँ देश पनि बन्दैन, आफू पनि बन्दैन, समाज पनि बन्दैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले सधैँ सकारात्मक सोच विचार लिएर चाहिँ अगाडि बढ्नुपर्छ र चाहिँ जुनसुकै निकाय तह तब्कामा भएको मान्छेहरूको जिम्मेवारी त्यो मान्छेहरूले 100% पुरा गर्नुपर्छ। अनि मात्रै चाहिँ इमान्दारी ढङ्गबाट काम गरेर मात्रै चाहिँ अनि बन्छ देश, नत्र भनेदेखि चाहिँ उही के छ भन्दाखेरि खै के के को न्यानो भने जस्तो मात्रै हो, एकछिन यसो रमाइलो गफगाफ लाउने होइन, मान्छे उराल्ने भन्दा काम हुँदैन। त्यसो हुनाले गर्दाखेरि आफू आफ्नो काम नियमित ढङ्गबाट गर्ने, नियमित ढङ्गबाट गर्ने, इमान्दारी भएर गर्ने, त्यो गरियो भनेदेखि परिवर्तन हुन कुनै ठुलो कुरो छैन। अब अहिले पछिल्लो समयमा अब समसामयिक विषयकै कुरा गर्नुपर्दाखेरि अब सरकार गठन हुने प्रक्रियामा छ होइन, किनभने चाहिँ चैत 11 गते प्रधानमन्त्री बालेन शाह हुने भन्ने खालको कुराहरू पनि आइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले देशैभरि चाहिँ नि एउटा तहल्का मचाइराखेको छ, किनभने बहुमत ल्याएको अवस्था छ, होइन? दुई तिहाई पुग्न पुग भएको सङ्ख्या पुग्न पुग भएको छ र पनि एउटा चाहिँ नि शक्तिशाली सरकार पक्कै पनि रास्वपाले गठन गर्ने नै छ। र रास्वपाले सरकार गठन गर्दै गर्दाखेरि धेरै कुराहरू विचार गर्नुपर्ने देखिन्छ, किनकि यत्रो चाहिँ जेनजी मुभमेन्ट भएको छ नेपालमा र चाहिँ अब यो जेनजी मुभमेन्टको मागहरू के के थियो र चाहिँ जेनजी मुभमेन्ट किन भयो र जेनजी मुभमेन्ट ताका उठेका सवालहरू के के हुन्, मुद्दाहरू के के हुन्, त्यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार गठन हुँदै गर्दाखेरि त्यसलाई चाहिँ सबैभन्दा महत्त्व दिएर अनि चाहिँ देशका युवाहरूको मागलाई सम्बोधन गर्यो भने मात्रै यो सरकार फेरि सफल हुन सक्छ। यदि फेरि पुरानै सिस्टममा गयो, पुरानै तरिकाले चाहिँ नि अगाडि बढ्यो भने फेरि अब यसको पनि दिन आउने नै छ, किनकि पुरानो राजनीतिक दलहरूको अहिलेको दयनीय अवस्था फेरि भोलि राष्ट्रिय स्वतन्त्र पार्टीको नआउला भन्न सकिन्न। त्यसो भएको कारणले गर्दाखेरि अहिले अब यत्रो चाहिँ परिवर्तनहरू भए नेपालमा यो छोटो छोटो एउटा समय अवधिमा चाहिँ, किनभने चाहिँ विभिन्न किसिमका चाहिँ विद्रोहहरू भएका छन्, विभिन्न किसिमका आन्दोलन भएका छन्, रगतको खोला बगेको छ यहाँनिर, होइन? त्यो भएको कारणले गर्दाखेरि हाम्रो एउटै यो कुराबाट एउटै कुरा सिक्नुपर्ने के छ भन्दाखेरि तपाईँ हामीले प्रजातन्त्रको कुरा पनि गऱ्यौँ, राणा शासनको कुरा पनि गऱ्यौँ, राणा शासनको अन्त्य पनि भयो, होइन? बहुदलीय व्यवस्थाको पनि हामीले चाहिँ नि भोग्यौँ, पञ्चायती व्यवस्था पनि हामीले भोगेका छौँ, होइन? तब हामीले त भोगिएन उमेरले, किनभने हामी त्यति बेला थिएनौँ, तर इतिहास त हामीले पढेका छौँ नि त, इतिहास त हामीले बुझेका छौँ नेपालमा, होइन? विभिन्न चाहिँ नि एउटा ऐतिहासिक चिजलाई कोट्याउँदै जाने हो भने पनि विभिन्न काल समय कालखण्डमा विभिन्न किसिमका चाहिँ नि व्यवस्थाहरू थिए, होइन? विभिन्न किसिमका चाहिँ जाति धर्म समुदायका मान्छेहरूले नेपालमा राज्य गरेर शासन गरेर आएको इतिहास छ, होइन? त्यो हुँदै गर्दाखेरि पछिल्लो समयमा एउटा हामीले उन्नत एउटा चाहिँ व्यवस्था, लोकतन्त्र गणतन्त्रका कुराहरू पनि हामीले गऱ्यौँ। तर जतिसुकै तन्त्र, जुनसुकै वाद, जुनसुकै जेसुकै आए पनि पात्र सचिएन भनेदेखि चाहिँ नि, प्रवृत्ति सचिएन भनेदेखि चाहिँ के छ भन्दाखेरि परिवर्तन, वास्तविक परिवर्तनको अनुभूति नहुँदो रहेछ भन्ने कुरा चाहिँ उदाहरणको रूपमा हाम्रो नेपालको इतिहासलाई लिन सकिन्छ। किनभनेदेखि चाहिँ पात्र त पटक पटक फेरियो यहाँनिर, हेर्नुहोस् है, पटक पटक फेरियो। अब राजा नै कतिजना भए हेर्नुहोस् त, 240 वर्षको राज संस्थाको इतिहास छ हाम्रो नेपालमा, होइन? राजतन्त्रको इतिहास छ, होइन? त्यस पछाडि चाहिँ यहाँ राणा शासनको कुराहरू छ, होइन? विभिन्न कुराहरू छ। अब यो विभिन्न तन्त्रहरू त आयो, प्रजातन्त्र आयो नेपालमा, होइन? लोकतन्त्र आयो, होइन? अनि गणतन्त्र लोकतन्त्र आयो, होइन? अहिले चाहिँ समाजवाद, साम्यवाद, यी अनेक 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 कुराहरू गरिन्छ, पुँजीवादको कुराहरू थियो, होइन? ती विभिन्न किसिमका वादहरूको कुरा गरिन्छ। तर के छ भन्दाखेरि त्यो विभिन्न किसिमका चाहिँ राजनीतिक परिवर्तन, विभिन्न किसिमको तन्त्र मन्त्र आउँदै गर्दाखेरि नयाँ नयाँ पात्रहरू आए राजनीतिमा, शासनमा पनि पुगे, शासन सत्तामा पनि पुगे। तर वास्तविक चेन्ज किन आएन भन्दाखेरि चाहिँ पात्र त नयाँ आएकै हो, व्यवस्था पनि नयाँ आएकै हो, तर के छ भन्दाखेरि प्रवृत्ति भने चाहिँ उस्तै उस्तै भएको कारणले गर्दाखेरि आजको दिनसम्म वास्तविक परिवर्तन नभएको र चाहिँ जनताले अहिले लोकतन्त्रको अनुभूत गर्न नपाएको अवस्था चाहिँ त्यसरी सिर्जना भएको जस्तो लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो यो वाद आउनु मात्रै अथवा चाहिँ तन्त्र फेरिनु मात्रै ठुलो कुरो होइन रहेछ। तन्त्र सँगसँगै चाहिँ के छ भन्दाखेरि प्रवृत्ति पनि फेरिनुपर्ने रहेछ। अनि त्यो प्रवृत्ति सही छ भने सायदै जुनसुकै तन्त्रमा पनि चाहिँ देश विकास हुन सक्ने रहेछ, जनता सन्तुष्ट हुन सक्ने रहेछ भन्ने कुराहरू पनि चाहिँ यो कुरा नेपालको इतिहासले दर्शाउँछ। साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ सबैभन्दा पुरानो राज संस्था भएको मुलुक कुन हो, होइन? त्यो मुलुक अहिले कहाँ छ, कुन अवस्थामा छ, हेर्नुहोस् है। अब जापानको कुरा गर्ने हो भने अहिले हेर्नुहोस् त साथीहरू, सबैभन्दा पुरानो राजतन्त्र भएको मुलुक जापान हो भनेर हामीले पढिरहेका छौँ इतिहासमा। अनि 1945-46 मा चाहिँ खरानी भयो जापान, होइन? अनि चाहिँ नागासाकी हिरोसिमामा चाहिँ नि आणविक बम खसाएर चाहिँ अमेरिकाले ध्वस्त बनायो भन्ने कुराहरू हामीले सुनेका छौँ। दोस्रो विश्वयुद्धको कुराहरू गर्दै गर्दाखेरि चाहिँ यसरी चाहिँ दोस्रो विश्वयुद्धमा ध्वस्त खरानी भएको मुलुक आज कुन अवस्थामा छ त हेर्नुहोस् त, फेरि टप 10 मा छैन, विश्वको टप 10 मा छ। भनिसकेपछि अझै राजतन्त्र भएको मुलुक अथवा चाहिँ त्यहाँको चाहिँ त्यो एउटा प्राकृतिक विपत्ति आउने र चाहिँ खरानी भइसकेको देश अब चाहिँ अहिले सन् 2026 मा छौँ हामी भनिसकेपछि 45 भनेपछि करिब चाहिँ कति वर्ष भयो होला, 60-70 वर्षको इतिहासमा चाहिँ फेरि त्यो देश चाहिँ विश्वको टप 10मा पुग्ने। अनि हाम्रो देश न कसैले चाहिँ उपनिवेश बनाएको छ, एउटा चाहिँ नि हाम्रो यहाँको मूल भूमि कसैले शासन नगरेको एकदमै स्वतन्त्र भएको मुलुक चाहिँ आज पनि हामी अझै वैदेशिक रोजगारीकै भर पर्नुपर्ने, विदेशीकै भर पर्नुपर्ने अवस्था हाम्रो यो छ। भनिसकेपछि दुई तिनवटा कुराहरू अत्यन्तै महत्त्वपूर्ण छ कि हामी आफै चाहिँ केही गरिरहेका छैनौँ, होइन, अरूलाई हामी ब्लेम लगाउँदै बसिरहेछौँ। अरू चाहिँ फटा हो, त्यो मान्छेले यसो गरो बिगारो, त्यो मान्छेले गर्दाखेरि देश बनेन, होइन, छिमेकीले गर्दा बनेन भन्ने खालको चाहिँ नि एक किसिमको हाम्रो अनि के छ भन्दाखेरि त्यो किसिमको आरोप लाउने। अनि त्यस पछाडि अलिकति केही बेनिफिट हुने देखियो आफूलाई, हेर्नुहोस् है, फेरि राष्ट्रको लागि होइन, व्यक्तिगत स्वार्थको लागि, व्यक्तिगत एउटा फाइदा हुने, आफूलाई चाहिँ अलिकति चाहिँ केही किसिमको बेनिफिट हुने देखियो भने जुनसुकै किसिमका पनि सम्झौता गर्ने अनि टाउको टेक्ने, होइन। अनि त्यस पछाडि चाहिँ त्यो किसिमको एउटा चाहिँ नि कुरा को प्रवृत्ति जुन खालको कुरा छ, त्यो किसिमको प्रवृत्ति छ। त्यो कारणले गर्दाखेरि हामी अझै पनि फेरि हामी त्यही अवस्थामा छौँ। हेर्नुहोस् है, हामीलाई विदेशीले हेप्नुको कारण के हो, होइन, हामीलाई शक्तिशाली मुलुकले हेप्नुको कारण के हो, होइन, स्वाभिमान, भौगोलिक अखण्डता र अब राष्ट्रियताको सवालमा त जतिसुकै समृद्ध मुलुक भए पनि, जतिसुकै कमजोर मुलुक भए पनि एउटा चाहिँ स्वाभिमानको हिसाबमा त सबै बराबर हो। तर हाम्रो मूल्य मान्यता विदेशमा, होइन, अन्य देशहरूमा किन छैन त मान्यता भन्दाखेरि त्यही हो, हाम्रो चाहिँ खालि हामी विदेशी समक्ष घोडा टेक्ने अनि देशको चाहिँ हक हितको विषयमा चाहिँ अडान राख्न नसक्ने अनि व्यक्तिगत फाइदा भयो भने सन्धि सम्झौतासम्म हानिदिने, होइन। त्यो भइसके पछाडि हाम्रो एउटा चाहिँ यो बडो कमजोरी छ। र अनि विभिन्न किसिमका चाहिँ राजनीतिक परिवर्तन अनि स्वार्थको लागि एउटाले अर्कोको सत्ता गिराउने, अर्कोले अर्कोको सत्ता गिराउने, एउटा त्यो किसिमको चाहिँ नि ठुलो एउटा हाम्रो षड्यन्त्रकारी एउटा चाहिँ भूमिकाले गर्दाखेरि हामी अझै पनि बामे सरिरहेका छौँ, विकासमा होस् चाहे विभिन्न क्षेत्रमा। अनि हामी चाहिँ त्यो किसिमको चाहिँ एउटा लाचारीपनले गर्दाखेरि पनि आजको अवस्था यो छ साथीहरू। त्यसो भएको कारणले गर्दाखेरि सबै इमान्दार भएर आफ्नो जिम्मेवारी पुरा गरौँ र चाहिँ आफ्नो कर्तव्य के हो त्यसमा चाहिँ लागि परेर काम गरौँ। त्यो भयो भने मात्रै हरेक क्षेत्रबाट सुधार हुँदै आउँछ, नत्र भने राजनीतिले नियन्त्रण गर्ने हो। देशका सम्पूर्ण विषयहरूमा राजनीतिले, होइन, एउटा लगाम लगाउने हो। तर के छ भन्दाखेरि लगाम लगाउन सक्नको लागि पनि लगाम लगाउने एउटा चाहिँ त्यो किसिमको फर्मेट जुन नीति नियमको कुराहरू छ, अहिले संशोधनको कुराहरू छ, त्यो पनि बनाउनुपर्छ। कानुन संशोधनको कुराहरू छ, धेरै हाम्रो चाहिँ कानुनी झमेलाहरू छन्, कानुनी छिद्रहरू छन्। यहाँनिर चाहिँ के छ भन्दाखेरि कानुनभित्रै लुक्ने, कानुनभित्रै लुकाउने यो किसिमको चाहिँ हाम्रो कानुन छ। त्यो हुनाले संविधानका कतिपय धाराहरू चाहिँ चेन्ज गर्नुपर्ने, संशोधन गर्नुपर्ने, हटाउनै पर्ने पनि कतिपय अवस्था देखिन्छ साथीहरू। हाम्रो संविधान उत्कृष्ट छ, कति राम्रो छ संविधान, तर त्यही संविधानभित्र फेरि खराब चिज पनि कति छन्। त्यो भएको कारणले गर्दाखेरि उत्कृष्टता सँगसँगै त्यहाँनिर विभिन्न किसिमका छिद्रताहरू पनि छ हाम्रो नेपालको संविधानमा। तपाईँले देख्न सक्नुहुन्छ नेपालको संविधानमा विभिन्न किसिमका चाहिँ संवैधानिक निकायहरूको व्यवस्था गरिएको छ, होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता चाहिँ नि कुराहरू छ, लोकसेवा आयोगदेखि लिएर चाहिँ, होइन, निर्वाचन आयोगदेखि लिएर विभिन्न किसिमका आयोगहरू छ। आदिवासी जनजाति आयोग, मधेसी आयोग, यी जुन मुस्लिम, होइन, यी विभिन्न किसिमका चाहिँ नि समावेशी आयोगहरू छन् विभिन्न किसिमको। तर के छ भन्दाखेरि त्यो भित्रै चाहिँ फेरि अलिकति अपराधीहरू लुकाउने किसिमको, अपराधीहरूलाई बचाउने किसिमको, भ्रष्टाचारीहरूलाई बचाउने किसिमको कानुनहरू पनि त्यहीँभित्र छ क्या फेरि। अनि त्यो भएको कारणले गर्दाखेरि विभिन्न कानुनका धारा उपधाराहरू संशोधन गर्नुपर्ने देखिन्छ, कतिपय काट्नुपर्ने देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि अहिले अब जुन भन्दै गरेको सरकारले त्यस्तो कुराहरूमा ध्यान दिन्छ भन्नेमा युवाहरू एकदमै आशावादी पनि देखिएको छ। र अब अहिले विभिन्न किसिमका सवालहरू उठिरहेका छन्, प्रदेश हटाउने कि भन्ने खालको कुराहरू पनि उठेको सुन्छु, होइन। अब प्रदेश हटाउँदाखेरि फेरि सङ्घीयताको संरचना अथवा सङ्घीयताको मर्म कसरी बचाउने त्यो पनि हुनसक्छ। कि त अब सङ्घीय शासन व्यवस्था नै हटाउनु पर्ने होला, होइन? अब यदि सङ्घीय हटाउँदै गर्दाखेरि चाहिँ अब फेरि प्रदेश भनेको चाहिँ किनभने सङ्घीयताको मापदण्ड हो, होइन, मुटु हो। त्यसो भएको हिसाबले पनि यो निकै जटिलता छ। त्यसो हुनाले यसलाई कसरी वैज्ञानिक तरिकाले चाहिँ व्यवस्थापन गर्न सकिन्छ र अगाडि लान सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। र जति सजिलै सँग जुन रास्वपाले सरकार गठन गर्छ भन्ने एउटा चाहिँ बाहिर फैलिरहेको छ र जनताले एउटा त्यो किसिमको ट्रस्ट गरेर बहुमत दिएको छ, त्यो कुरालाई भोलिको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार गठन हुँदै गर्दाखेरि चाहिँ कुन तरिकाले उनीहरूले सरकार व्यवस्थापन गर्छ भन्ने कुरा महत्त्वपूर्ण छ। अनि अब अहिले अर्को कुरा फेरि के छ भन्दाखेरि अब अहिले 1000 र 500 को जुन नोट को प्रतिबन्धको कुराहरू पनि आइरहेको छ। यो पनि एउटा एकदमै सही हो कि जस्तो लाग्छ मलाई। हुन त अब यो किनभने भ्रष्टाचार नियन्त्रण गर्छु, भ्रष्टाचारको अन्त्य गर्छु भनेर विभिन्न नेताहरूले विभिन्न भाषण गरेको सुन्छु, विभिन्न किसिमका चाहिँ नि कुराहरू गरेको सुन्छु, तर यसको नलेज चाहिँ हुनुपर्छ। किनभने सबै कारोबारहरू डिजिटल भएमा मात्रै भ्रष्टाचारको नियन्त्रण हुनसक्छ। किनभने चाहिँ अब 1000-500 को नोट प्रतिबन्ध लगाएर सबै कारोबारहरूलाई चाहिँ डिजिटल माध्यममा लग्यो भने चाहिँ, किनभने ट्रान्जेक्सनहरू हेर्न पाइन्छ, होइन, उसको डिटेल्सहरू देख्न पाइन्छ, सबै कुराहरू हेर्न पाइन्छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यो एउटा राम्रो प्रोसेस पनि हुनसक्छ। र तर यसले फेरि अलिकति किनभने नेपालमा त्यो नीति नियम बनाउनु मात्रै ठुलो कुरो होइन कि त्यसलाई एप्लाई गर्नु हैसियत चाहिँ पहिला बनाउनुपर्छ कि जस्तो लाग्छ। किनभने अब अहिले यो कुरो त ठिक छ, 1000-500 को नोट नचलाउने ल सही छ, होइन? त्यो भइसकेपछि अलिकति चाहिँ मान्छेले किनभने चाहिँ नि कमिसन खाने, होइन, चाहिँ ब्ल्याक मनीहरू जम्मा गर्ने एउटा जुन परिपाटी छ त्यसको अन्त्य हुनसक्छ, नियन्त्रण हुनसक्छ। अन्त्य त भ्रष्टाचारको सायदै हुँदैन विश्वमै, तर के भने नियन्त्रण हुनसक्छ। अनि तर के छ भन्दाखेरि पहिला कुरा अब गाउँ गाउँमा अझै पनि सेवा सुविधा पुगेको छैन, सरकारी कार्यालयहरूमै अनलाइन पोर्टलहरू राम्रोसँग चलाउन सकिएको अवस्था छैन, इन्टरनेटको पर्याप्त सुविधा छैन, बिजुलीको उत्तिकै समस्या छ, झ्याप्प झ्याप्प लाइन जाने हरेक चाहिँ एउटा किसिमको समस्या छ। अनि त्यो भइसकेपछि गाउँको कुना कन्दरा गाउँ बस्तीमा, होइन, डिजिटल प्लेटफर्ममा लानको लागि पहिला पूर्वाधार विकास गर्नुपर्छ, होइन? त्यत्तिकै हचुवाको भरमा माथि नियम बनाइदिएर मात्रै पनि हुँदैन, त्यो नियम एप्लाई हुन सक्ने आधार त तयार गर्नु पर्यो नि। किनभने अहिले तपाईँ देख्न सक्नुहुन्छ सरकारी कार्यालयहरूमा अनलाइन पोर्टल नचलेको कारणले जनताले कति दुःख पाइराखेका छन्, होइन? अनलाइन पोर्टल नचलेको कारणले, त्यसमा खराबी आएको कारणले, होइन, एउटा चाहिँ नि सामान बिग्रिँदाखेरि त्यसलाई बनाउन जाने चाहिँ नि एउटा प्राविधिक नभएको कारणले विभिन्न विद्यालयहरूमा स्मार्ट बोर्ड सञ्चालन हुन सकिरहेको अवस्था छैन, इमेल इन्टरनेटको छैन, होइन? अनि इन्ट्रानेटको व्यवस्था अहिलेसम्म कुनै पनि स्थानीय तहले आफ्नो पालिकाभरि इन्ट्रानेटको व्यवस्था गर्न सकेको छैन, होइन? लाइन ब्याकअपहरूको व्यवस्थापन गर्न सकेको छैन। भनिसके पछाडि अब नीति बनाएर मात्रै त भएन, त्यसलाई एप्लाई गर्नको लागि पूर्वाधार पहिला गर्नु पर्यो, आफ्नो सफ्टवेयरहरू डेभलप गर्नु पर्यो। के हामीले चाहिँ के छ भन्दाखेरि चाहिँ बाहिरबाट किनेर ल्याएको छ अनि कमिसन खाएको छ, होइन? कसले कहाँबाट चाहिँ के छ भन्दाखेरि चाहिँ अब त्यहाँ नीति पास गर्ने बेलामा के छ भन्दाखेरि कहाँबाट चाहिँ सफ्टवेयर कोसँग लिङ्क गरेर ल्याएको हुन्छ, अनि त्यस पछाडि ल यो दामी छ यो राख्नुपर्छ भनेर चाहिँ निर्णय गर्छ अनि गर्छ। अब त्यो मान्छे ल्याउने मान्छे मिले मतोमा कति खाइरहेको हुन्छ होला अथवा कि कसो हुन्छ, ल नखाए पनि बाहिरको एउटा चाहिँ नि लिएको हुन्छ सफ्टवेयर, अनि त्यसले ल सबैलाई ल गरिदिने भनेर माथिबाट निर्णय गर्छ अनि गर्छ, अनि भरे त्यो भनेको ठाउँमा चल्दैन, अनि त्यो डेटाहरू पनि हाम्रो असुरक्षित हुन्छ। अरूले बनाएको सफ्टवेयर अब आधिकारिक छैन, प्रमाणित छैन, त्यो भोलि चाहिँ को जवाफदेही हुन्छ, होइन? अब कतिपय अहिले यहाँ सरकारी कार्यालयहरूको पनि अथवा सरकारी अनलाइन पोर्टलहरू ह्याक भयो अरे, डेटा छैन अरे, होइन, भन्ने खालको कुराहरू आइरहेको हुन्छ। अनि यो बडो चाहिँ एउटा दुःखद कुरो छ। त्यसो हुनाले हाम्रै देशमा हामीले नै एउटा सफ्टवेयर डेभलप गरेर हामीले नै हाम्रै चाहिँ त्यो खालको स्टोर व्यवस्थापन गरेर चलायो भने पो भोलिको दिनमा चाहिँ हामी, होइन, त्यो सुरक्षित हुन सक्छौँ, हाम्रो डाटाको गोपनीयता हुनसक्छ। तर के छ भन्दाखेरि अनि अरूले बनाइदिएको बाहिरको सिस्टम लिएर हामी चलाउँछौँ, अनि हाम्रो डाटाबेस सबै त्यहाँ इन्ट्री हुन्छ, अनि हाम्रो देशको आन्द्रा भुँडी कलेजो मुटु सबै के हो भन्ने कुराखेरि छिमेकीले पत्ता लगाएर हुन्छ।
अनि त्यो डेटा, त्यो सफ्टवेयर बनाउने को हो? अब भोलि चाहिँ नेपालको समग्र विषयमा त्यो डेटा अर्को मुलुकले चाहिँ ल मलाई दे नि त भनेर उसलाई किनिदिन पनि सक्छ, होइन? त्यो भएको कारणले गर्दाखेरि जति पनि चिजहरू छ, हामीले हाम्रो जुन देशमा नै त्यो किसिमको चाहिँ एउटा सफ्टवेयरहरू डेभलप गर्न सकियो भने राम्रो हुन्छ। र चाहिँ अब विभिन्न इनोभेसनका कुराहरू छन्, होइन? अध्ययन अनुसन्धानका, खोज अनुसन्धानको कुराहरू, महावीर पुनले गरेको कुराहरू छ, हर्क साम्पाङले गरेको कुराहरू छ। यस्ता अर्ग्यानिक चिजहरू चाहिँ त्यसलाई चाहिँ अलिकति प्रवर्धन गर्नुपर्छ होला भन्ने मलाई चाहिँ लाग्छ। नवप्रवर्तनको क्षेत्रमा हामी अब यहाँ अलिकति मूर्ख कुरो गर्छौँ हामी फेरि, हामी नेपालमा सियो त बनाउन सक्दैन कहाँ के, प्रयास नगरेर चाहिँ त्यो भएको हो क्या। र त्यस्तो मान्छेहरूलाई, प्रयास गर्छु भनेर आउने मान्छेहरूलाई विशेष किसिमको चाहिँ नि एउटा व्यवस्थापन गर्नुपर्छ सरकारले, बजेटको व्यवस्थापन गर्नुपर्छ, होइन, सम्बोधन गर्नुपर्छ। त्यो भयो भने पो भोलिको दिनमा बिस्तारो राम्रै हुन्छ नि, एकैचोटि राम्रो खोजेर त भएन नि त। अब यहाँ अहिले मान्छे के कुरा गर्छ भन्दाखेरि, ए अमेरिका चन्द्रमाको कुरा गर्छ, ऊ कुरा गर्छ, हर्क साम्पाङ चाहिँ श्रमको कुरा गर्छ, ढुङ्गा बोक्ने कुरा गर्छ भने मान्छेले नबुझेर हो। किनभनेदेखि हाम्रो अवस्थै छैन, होइन? चन्द्रमाको कुरा गर्छ अमेरिकाले, अनि चन्द्रमाको कुरा गर्छ, अनि हामी चाहिँ सुन्ने मात्रै, गर्ने चाहिँ केही पनि नगर्ने। अनि यो चाहिँ बडो चाहिँ जटिल कुरा छ, दुःखद कुरो पनि छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले सर्वप्रथम धेरै कुराहरूमा विचार पुर्याउनु पर्ने देखिन्छ कि हामी अलिकति बहकिएको हो कि जस्तो लाग्छ। हाम्रो युवाहरूमा पनि एउटा निराशापन छ, एकैचोटि कमाउने, राम्रो देश जाने भन्ने खालको कुराहरू गर्छन्, अनि यहीँ देशमा के गर्नुपर्छ भन्ने सोच्दैनन्, होइन? एसएलसी गरेको छैन, विदेश जाने डकुमेन्ट तयार गर्छन्, होइन? आइएल्स, अरे आइएल्स आफ्नो भाषा राम्रोसँग आउँदैन, आइएल्स पढ्ने भन्ने खालको कुराहरू गर्छन्। त्यो भइसकेपछि धेरै कुरामा चेन्जेस ल्याउनु पर्ने देखिन्छ साथीहरू, धेरै कुरामा चाहिँ सोच्नुपर्ने देखिन्छ। र अहिलेको जुन नयाँ सरकार गठन हुँदैछ त्यसले आशा अलिकति युवाहरूमा पलाएकै छ, किनभने जे भए पनि युवाहरू छन् है होला। कतिपय कुराहरू असन्तुष्टको कुराहरू धेरै छन्। सन्तुष्ट त मान्छे आफैदेखि आफै त सन्तुष्ट हुँदैन साथीहरू, होइन? अरूको कुरोसँग सन्तुष्ट हुने भन्ने कुरै छैन। यहाँ त सामाजिक सञ्जालमा हेर्ने हो भने त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका युवाहरूलाई पनि धेरैलाई चाहिँ ब्लेमहरू लागेको छ, होइन? अध्ययन छैन भन्ने हो, त्यो छैन, तर एउटा जोस चाहिँ छ। त्यो जोसलाई अलिकति विवेकपूर्ण ढङ्गबाट सबैले प्रयोग गर्न सक्यो भने राम्रो हुन्छ भन्ने कुरा छ। त्यो भएको कारणले आशा छ, पक्कै पनि अहिले बन्ने सरकारले जुन कुराहरू छ, उठाउनै पर्ने कुराहरू छ, जुन कुराहरू छ महत्त्वका कुराहरू छन्, जुन कुरा देशको माटो सुहाउँदो कुराहरू छन्, त्यो नीति बनाउनै पर्छ। त्यो अनुसार चाहिँ युवाहरूलाई परिचालन गर्नुपर्छ र देशका विभिन्न सेक्टरहरूलाई सञ्चालन गर्नुपर्छ। विभिन्न उद्योग कल कारखानाको कुराहरू छ, त्यसलाई सञ्चालन गर्नुपर्छ। र तर त्यो सरकारले मात्रै गर्ने होइन कि हरेक तह तहमा भएका कर्मचारीदेखि लिएर संयन्त्रदेखि लिएर संस्थाहरूदेखि लिएर एउटा सामान्य नागरिकले समेत त्यो कुरामा होस्टेमा हैँसे गर्नुपर्छ, तब मात्रै देश बन्छ भन्ने मलाई लाग्छ साथीहरू। अब मेरो चाहिँ व्यक्तिगत विचार हो, किनभने आज अलिकति होइन अब घर आएको अवस्थामा तपाईँहरू समक्ष यस्तै कुराहरू गरौँ न, किन होइन जहिले पनि सकारात्मक कुराहरू गरौँ भन्नेमा नै केन्द्रित भएको कारणले गर्दाखेरि यो कुराहरू भएको। र साथीहरू, आजको भिडियो कस्तो लाग्यो र उठेका कुराकानी कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने सबैले सपोर्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, आफ्नो विचार लेख्नुहोला भन्ने आग्रहसहित यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।